लाग्यो भन्ने कुरा हो।
हामीलाई त एकदम राम्रो लाग्यो।
मलाई त राम्रो लागिरहेछ होइन, मैले अस्तिदेखि भन्दै पनि आइरहेको छु। अब मैले त धेरै चोटपटक पनि हेरिसकेको छु र हाम्रै आफ्नै चाहिँ मैले पनि खेलेको भएर चाहिँ अब मेरो चलचित्र बारेमा मैले भन्दा भन्दा पनि यहाँहरूलाई कस्तो लाग्यो भन्ने कुरा खालको कुरा चाहिँ हो खासमा होइन। मैले त अब राम्रै भनेरै काम गरेको हो र मलाई राम्रो पनि लागिरहेको छ।
अडियन्सहरूबाट रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ? अलिकति फरक अवतारमा देख्नु भएको छ नि त।
हेर्नुहुने अडियन्सहरूले चाहिँ राम्रो प्रतिक्रिया पाएको छु होइन। तपाईँहरूले भने जस्तै नै, तपाईँहरूले दिए जस्तै प्रतिक्रियाहरू सबैले दिनुभएको छ, हेर्नेहरूले राम्रो लागिरहेछ, इन्टरटेनिङ छ, हेर्दा बोर छैन भनेर चाहिँ, र तपाईँलाई सुहाएको छ मेन कुरा चाहिँ भन्नुभएको छ। मेरो डर त्यसैमा थियो र thank you पनि भन्छु म अडियन्सहरूलाई।
उपासना चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ अडियन्सहरूबाट?
हजुर, दाइले भने जस्तै एकदमै राम्रो भइरहेछ होइन। जति अडियन्सहरूलाई हामीले भेट्यो, इन्टरेक्ट, सबैजनाले मन पराइदिनु भएको छ।
ओके, बोली अलिकति भएन सोझी केटी, मतलब ड्रेसअप वाइज चाहिँ अलिकति सोझी भयो तर बोली चाहिँ अलिकति रुड भयो भन्ने प्रतिक्रियाहरू मैले सुनिरहेको थिएँ फिल्म हेर्दै गर्दाखेरि। के छ तपाईँलाई त्यस्तो खालको प्रतिक्रिया आएको छ कि छैन?
त्यो खालको त आइरहेछ, तर ठिकै छ। अब भनौँ न, अब कुर्ता लाउने केटीहरू पनि अलि छुच्चो हुन सक्छ नि त होइन, त्यही भएर।
हामीले बुझ्दा त प्रतिक्रिया सकारात्मकै छ होइन। अब 100मा 100% त सायद हामी कसैले पनि कसैलाई खुसी राख्न सक्दैनौँ होला, अब दुई चारवटा अपवाद बाहेक। या कस्तो हुन्छ भने हेर्ने मान्छेहरूको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो उमेर समूह हुन्छ। मलाई मन परेको कुरा अहिलेको 19-20 वर्षको केटाकेटीलाई मन नपर्न सक्छ, उहाँहरूलाई मन परेको कुरा मलाई मन नपर्न सक्छ, अथवा मेरो उमेर समूहको मान्छेहरूलाई मन नपर्न सक्छ। त्यहाँ धेरै कुराहरू छन्, भेराइबल फ्याक्टर्सहरू छन्। तर त्यति हुँदा हुँदै पनि एकदमै रमाइलो लागिरहेछ। मैले आज समेत गरेर तेस्रोपल्ट आफैले हेरिसकेँ र अरू सबै हाम्रो दर्शकहरूलाई नयाँ वर्ष पनि आइरहेछ, एउटा रमाइलो गर्ने वातावरण पनि हो। अभियसली यो हेरिदिनुहुन्छ भनेर हामी ढुक्क छौँ। यो एउटा ड्रामा पनि हो त्यसकारण। र सानो सानो सेगमेन्ट, सानो बालबच्चाहरूको पनि छ, त्यहाँ एडल्टहरूको पनि छ, आमाको पनि छ, बुवाको पनि छ। भनेपछि सबै उमेर समूहको मान्छेहरूलाई अथवा दर्शकहरूलाई काहीँ न काहीँ आफूलाई रिलेट गर्ने कुरा छ जस्तो लाग्छ। अब लामो छोटो हुने कुरा त अब मैले अघि नै भने फिल्ममा जिन्दगी सबै त देखाउन सक्दैनौँ। त्यसले गर्दाखेरि सबैले अलिअलि केही न केही पाउनुपर्छ जस्तो मलाई लाग्छ।
सर, आज अनि यो 3 दिन भइसक्यो होइन, के छ रेभेन्यू कतिको छ?
हजुर,
कर्माले कर्मको फल चाहिँ के उठाउला कि
कलेक्सन कति?
होइन, हामी सबैलाई थाहा छ, हामीहरू मोस्टली सबै हिन्दू नै हौँला।
नउठाउला, के छ?
यहाँ गीतामा भनिन्छ नि, कर्म गर फलको अपेक्षा नगर भने जस्तै, त्यो साँच्चै अहिले आएर चाहिँ लागु भयो जस्तो लाग्छ, खास गरी नेपाली फिल्म इन्डस्ट्रीमा होइन। अब हामीले आफ्नो तर्फबाट गर्ने काम गऱ्यौँ, बाँकी त अब हाम्रो हातमा छैन। र पनि अब जुन तपाईँले रेभेन्यूको कुरा गर्नुभयो, अब आज सन्डे हो क्या, आइतबार, सायद आज आउँछ होला केही। एकदमै खतरा भएको जस्तो चाहिँ लागेको छैन। तपाईँहरूलाई थाहा छ सबै देशको परिस्थिति स्थिति सबै कुराहरू, त्यतिले मात्रै पनि होइन होला। अब यो बाहिर जान, तपाईँहरू थ्रु बाहिर जान गएर मान्छेहरूले हेरिदिनु भयो, अडियन्सले हेरिदिनु भयो भने वास्तविक अझ धेरै प्रतिक्रिया आउन बाँकी नै छ। र मैले अघि नै भने फाइनेन्सियल टर्म्समा भन्दा पनि हामीले गरेको काम कस्तो भयो त्यो चाहिँ बढी महत्त्वपूर्ण हो जस्तो लाग्छ।
त्यो चाहिँ भन्ने कुरा मात्र हो क्या, कर्म गर तर फलको आश नगर भन्ने हुन्छ होइन। मान्छेहरू अलिकति सेल्फिस नै हुन्छ क्या, काम गरिसकेपछि फलको आश राखिन्छ भने। तपाईँ चाहिँ यो कर्मको फलबाट अलिकति निराश होला जस्तो छ कि के छ सम्मको हेर्दाखेरि चाहिँ?
होइन, त्यो thank you तपाईँको प्रश्नको लागि। त्यो यस्तो होला जस्तो मलाई लाग्छ कि भने कम्तीमा हामीलाई त्यति थाहा छ र भोलि एक्सपेक्ट गरेर जस्तो भएन भने पनि एउटा सान्त्वना लिने आधार त चाहियो नि त। पहिलेदेखि कथम कदाचित भन्छ नि, कुनै कारणवश भएन भने पनि एटलिस्ट आफैले आफैलाई एउटा मनोबल उच्च स्टिल राखिराख्न र सान्त्वना दिन पनि मिल्छ होला। त्यसले गर्दाखेरि अब एकदमै समाजसेवै मात्रै गर्नलाई त गरे पनि होइन होला टु सम एक्सटेन्ट। तै भएन भने के गर्ने, अरू त के गर्न सकिन्छ, ल यसपालि भएन अर्कोपल्ट होला भनेर कोसिस गर्ने हो।
दिव्यदेवजी, दुईटा फिल्म रिलिज भइरहेको छ, भ्याइ नभ्याइ कतिको छ, व्यस्तता कतिको बढेको छ?
छ हजुर, व्यस्तता त अलि छ, दुइटा हुँदाखेरि चाहिँ अलि अभियसली सकेसम्म दुवैतिर कभर गर्ने कोसिस भइरहेको छ, तर अब बिस्तारै बिस्तारै अब कम कम हुँदै जाँदैछ। अब चाहिँ अब प्रदर्शनमा आइसकेपछि चाहिँ कम हुँदै गइरहेछ।
एकैचोटि यो दुईवटा मुभी सँगै चल्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
फिल के भन्ने, अलिकति अप्ठ्यारो चाहिँ हुने रहेछ एउटा एक्टरलाई चाहिँ होइन। अब यता पनि जाऊ त्यता पनि जाऊ होइन, फेरि यसमा पनि अडियन्स आइदियोस् जस्तो लाग्छ, अर्कोमा पनि आइदियोस् जस्तो लाग्छ। त्यही हो, मिक्स इमोसन्स, धेरै कुराहरू छ।
ओके, दुईटै टिमबाट यसो चित्त दुखाइ त आएको छैन नि? तपाईँ उता चाहिँ टाइम दिने यता नदिने भन्ने खालको आएको छ कि छैन?
छैन छैन, अहिलेसम्म एकदम ब्यालेन्स गरेर हिँडिरहेको छु, अहिलेसम्म त्यस्तो आएको छैन। सो दुवै टिमलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँ दुइटै टिमले फिल्म हेर्नुभयो, कुन राम्रो लाग्यो,
हजुर, दुइटै हेरेँ मैले। त्यो मलाई नसोध्नुहोस् प्लिज, म जवाफ दिँदैन हेर्नु त्यो मिडियामा। त्यो कसरी भन्नु, त्यो सब मेरो आफ्नो व्यक्तिगत रूपमा कुरा गर्ने हो, मिडियाको अगाडि मैले कसरी भन्नु कुन राम्रो लाग्यो के लाग्यो भन्दिनँ म।
कस्तो लाग्यो भन्नु न। ओके, हेर्दाखेरि चाहिँ कुन फिल्मले चाहिँ राम्रो व्यापार गरेको जस्तो लागिरहेको छ? तपाईँ यता पनि हेरिराख्नु भएको छ, उता पनि हेरिराख्नु।
त्यो व्यापारको आँकडा अहिलेसम्म I think आज सन्डे आउँछ होला जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ, त्यसपछि चाहिँ भन्न सकिन्छ।
यता हाम्रो हिरोको साथीतिर जाउँ, कस्तो लाग्यो फिल्म? मलाई पनि राम्रो लाग्यो। तपाईँ त सानैदेखि एक्सन स्टारहरूको फ्यान हुनुहुन्थ्यो अरे, अनि एक्सन सिक्दाखेरि चोटपटक पनि लागेको थियो अरे, अलिकति सुनौँ न, यो के थियो, सत्य हो कि होइन यो?
राम्रो छ मुभी, एकदमै राम्रो बनाएको छ। आजसम्म तिनचोटि भयो हेरेको, राम्रो छ, राम्रो, ओभरअल राम्रो बनाएको छ मुभी।
ए, तिनचोटिसम्म हेर्नुभयो भनेपछि अहिलेसम्म अडियन्सहरूबाट चाहिँ कस्तो रिभ्यू आइरहेको छ?
अडियन्सबाट एकदमै मिक्स आइरहेछ, मतलब कति धेरैले एकदमै राम्रो एकदमै राम्रो पनि भन्नुभएको छ र कतिलाई ठिकठाकै पनि लागेको छ। अब किनभने ठिकठाकै लाग्नेहरूको पनि हामीले सुन्नुपर्छ र एकदमै वाउ भन्नेको पनि हामीले सुन्नुपर्छ र झुर भएछ भनेको पनि हामीले सुन्नुपर्छ। किन because comment भनेको चाहिँ अडियन्सबाट आउने हरेक राम्रा नराम्रा सबै चिज हामीले सुन्ने बानी बसाल्नुपर्छ जस्तो लाग्छ। र राम्रो राम्रो फिल्म राम्रो भनेर म हामीलाई चाहिँ अडियन्सलाई चाहिँ म अघि पनि अहिले म कुरा गर्दै थिएँ, अडियन्सलाई चाहिँ थोरै अलिकति त्यो एकदम फुल अन एक्सन हो भन्ने चाहिँ जुन हाम्रो अडियन्सलाई परेको थियो, वास्तवमा यो फुल अन एक्सन चाहिँ होइन जस्तो लाग्छ मलाई। हाम्रोमा चाहिँ अलिकति सोसल र अलिकति फ्यामिली ड्रामा र अलिकति थोरै पोलिटिक इस्युज र त्यहाँ गएर मिक्स भएका चिजहरूसँग चाहिँ म अलिकति थोरै अवेर गराएको अडियन्सलाई चाहिँ त्यो चिजमा वरिपरि घुमिएका त्यो चिजहरू चाहिँ हामीमा अलिकति लास्टमा केमा रिभेन्ज लिने भन्दा त्यही पोलिटिक इस्युजमा गएर फ्यामिली जुझ्नु परेको एउटा कन्डिसन हाम्रो पोलिटिक्स सिनेरियोसँग चाहिँ भएको हुनाले चाहिँ अलिकति मोर हाम्रो स्टोरी चाहिँ त्यतातिर फोकस छ, not only action. Action लिनुपर्ने बाध्यता कर्माले चाहिँ एक्सन लिनुपर्ने त्यही हो। उहाँहरूले जति हाम्रोमा फिल्ममा एक्सन मन पराइदिनु भएको छ, त्यो सोसल ड्रामा मन पराइदिनु भएको छ, सो गुड, राम्रो, त्यो पक्ष पनि राम्रो छ। र फिल्म चाहिँ अब ओभरअल मलाई चाहिँ एकदमै मन पर्यो। फिल्म आफूले गरेको काम सधैँ राम्रै लाग्छ, माया लाग्छ, क्यारेक्टर माया लाग्छ, स्टोरी माया लाग्छ। Thank you.
यता कस्तो लाग्यो हजुरलाई? डेब्यू नायिका हुनुहुन्छ, फर्स्ट फिल्म कस्तो लाग्यो हजुरलाई?
मलाई एकदमै राम्रो लाग्यो फिल्म भएको हुनाले चाहिँ।
कस्तो खालको रिभ्यू पाइराख्नु भएको छ अहिलेसम्म?
राम्रो पाइरहेको छु, राम्रो लाग्यो काम भनेर भनिरहनु भएको छ जतिजनाले हेर्नुभयो। हजुर,
डेब्यू मुभीमै एक्सनतिर हात हाल्नु भएको छ, अब फेरि एक्सनमै जम्ने योजना हो कि के हो?
त्यसो होइन, एउटा स्टार्टिङमा चाहिँ यस्तो भयो, तर अब भोलिको दिनमा जस्तो हुन्छ त्यस्तो त एउटा एक्टर भएर त त्यस्तो पनि काम गर्नु पऱ्यो नि, एक्सनै मात्रै त होइन होला।
कस्तो खालको स्क्रिप्ट आयो भने चाहिँ तपाईँलाई ल पर्फेक्ट, यो चाहिँ मेरै लागि हो भन्ने खालको छ अहिलेसम्म चाहिँ? किनभने फर्स्टमै एक्सनतिर हात हाल्नु भएको छ नि त, त्यही भएर
हजुर, कस्तो खालको, मलाई त सबै खालको जनरामा काम गर्न मन छ, त्यही भएर अब जस्तो सबै खालको जनरामा काम गर्न मन छ, त्यही भएर जस्तो जनरामा राम्रो लाग्छ स्क्रिप्ट त्यस्तो नै काम गर्न मन छ।
क्यामेरातिर।
धेरैले एक्सपेक्ट गरिराख्नु भएको छ क्या त्यो तपाईँको फर्स्टमा क्यारेक्टर हेर्दाखेरि चाहिँ तपाईँको पनि फाइट आउँछ होला, तपाईँले पनि एक्सन लिनुहुन्छ होला भनेर, त्यो चाहिँ किन आएन?
हजुर, ए त्यो चाहिँ हाम्रो सरलाई लाइक त्यो त्यस्तो धेरै चाहिने पनि त थिएन नि त, अनि त्यही भएर नै आएन जस्तो।
थिएन।
विपिन दाई, अनि जुन हामीले अहिले यो चलचित्रमा देखाएका दृश्यहरू छन्, यस्तो चाहिँ के हाम्रो समाजमा पनि त्यस्तो हजुरले केही फिल गर्नुभएको थियो कि के छ त्यो विषयमा?
हजुर, होइन, यस्तो कस्तो समाजमा फिल गर्नु भन्नुभयो?
जस्तै पुलिसको जुन भूमिकाहरू छ होइन, त्यो तरिकाको चाहिँ एउटा करप्सन भनौँ होइन।
त्यो त पक्कै पनि राइटरले त्यो सोचेरै गरेको होला होइन। र हामीले पनि सुनिरहेको, देखिरहेकै, पढिरहेकै कुराहरू हो न्युज त्यो कता कता, र त्यस्तो छैन भन्न पनि सकिँदैन। अलिकति फिल्मिटाइज गरेको छ होइन। अब फिल्मी भइसकेपछि अलिकति लार्जर देन लाइफ हुनु स्वाभाविक कुरा हो जस्तो पनि लाग्छ। र सुरुमै पनि त्यो अलिकति लार्जर देन लाइफ छ अथवा मेरो क्यारेक्टर पनि अलिकति त्यो रियलिस्टिकसँग चाहिँ ठ्याक्कै मेल खाँदैन भन्ने खालको कुरा त हामी क्लियरै थियौँ होइन। र अब केही हुँदै नभएका कुराहरू अतिरञ्जित एकदमै धेरै गरेर देखाइएको पनि होइन होइन। र अब ठ्याक्कै यस्तै हुन्छ भन्ने कुरा पनि छैन। यो एउटा प्रतिनिधि घटना, प्रतिनिधि कथा मात्र हो।
होइन। त्यसैले चाहिँ अब यस्ता समाजमा छन्, व्याप्त छन् यस्ता मेरो नजरमा चाहिँ।
जस्तै हजुरले यो जनराको फिल्महरू त्यति पहिला गर्नुभएको थिएन होइन, अनि यसमा चाहिँ के फरक पाउनुभयो त हजुर?
मैले चाहिँ कस्तो लाग्यो एक्सन अथवा यो मुभी गरिराख्दाखेरि मैले अरू गरिरहेको फिल्महरू, अरू कामहरू अगाडि योभन्दा अगाडि गरिरहेको भन्दाखेरि चाहिँ अलिकति यो अलिकति बढी टेक्निकल लाग्यो मलाई। अलिकति भनौँ न एक्सन गराउनु मैले गर्नुभन्दा पनि मेरो निर्देशकले अथवा मेरो फाइट मास्टरले मलाई कसरी गराउनुहुन्छ त्यसमा निर्भर हुन्छ त्यो कुराहरू होइन। र अब अरू अरू फिल्महरूमा अलिकति म रियलिस्टिक बेसमा एक्टिङहरू गर्थेँ भनेदेखि यसमा अलिकति मेरो क्यारेक्टर लार्जर देन लाइफ छ, अलिकति फिल्मी छ। त्यो भएको भएर अलिकति मलाई पहिले नगरिरहेको काम अथवादेखि फर्स्ट काम यस्तो काम मैले गरेको भएर मलाई अलिकति यो काम गाह्रो लाग्यो तुलनात्मक हिसाबले। तर त्यस्तो पनि होइन, मैले इन्जोय गरेको छु। मैले जे मलाई दिएको टास्क थियो त्यसमा चाहिँ म एकदम इन्जोय गरेर एकदमै रमाएर काम गरेको।
उपासनाजीको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो कर्मासँग जोडिँदा?
अमेजिङ एक्सपिरियन्स। मैले त भने नि स्टार्टिङदेखि I think मलाई हाम्रो डिरेक्टर सौरभ दाईसँग पनि एकदमै काम गर्न मन थियो, किनभने दाईको मेकिङ भनौँ न हामीले मात्र होइन सबै इन्डस्ट्रीले नै एकदमै मन पराउँछ जस्तो मलाई फिल हुन्छ। र त्यसमाथि अब यस्तो भर्सटाइल एक्टर्सहरू, अब मैले विपिन दाई अनि दिव्य दाई, मुकुन्द दाई अनि हुन्छ नि सुजान यहाँ छ, दी यहाँ सरिता दी हुनुहुन्छ, लाइक एकदमै अमेजिङ एक्टर्सहरूको क्रु भएर पनि एकदमै एक्साइटेड थिएँ र एक्सपिरियन्स पनि त्यही अनुसार नै भयो। अनि I think film अब अहिले हेर्दाखेरि पनि जुन हामीले भिजुअलाइज गरेको थियो फिल्म त्योभन्दा बेटर चाहिँ मलाई फिल हुन्छ पर्सनली।
कुनै मेमोरेबल मोमेन्ट कुनै छ यसो सुनाउन लागेको, सुटिङ गर्दै गर्दाखेरि चाहिँ केही त्यस्तो रमाइलो पलहरू?
हामी झन्डै मरेको थियौँ।
के कुरा हो सर, सेयर गरौँ न अलिकति।
अनि एउटा अनफर्चुनेट इभेन्ट भएको थियो, एउटा गाडी हाने, मैले चेज सिन तपाईँले पनि हेर्नुभयो होला, त्यो गाडी हाँकिरहेको थिएँ मैले, उपासना चाहिँ त्यहाँ पछाडि बसिरहेको थियो। हामी एकदमै लकी भयौँ, त्यो एउटा दुर्घटना जस्तो भयो, चेज पछाडि बाइकले चेज गर्नुपर्ने, त्यो ढुङ्गाको अलिकति त्यो ग्राभल बाटो थियो अनि मोडमा अलिक अनकन्ट्रोल भएर गाडी बजारिन पुग्यो, तर धन्न त्यो टायर चाहिँ ब्लास्ट भएर रोल हुन पाएन क्या। सो एकदमै लकीली हामी नत्र चोटपटक लाग्थ्यो अथवा वर्स पनि हुनसक्थ्यो भनौँ न, एकदमै स्पिडमा थियो कि गाडी, त्यो भएको त्यो चाहिँ हो। त्यो बाहेक चाहिँ अरू पनि अब हामी दाङमा 2 महिना बस्दाखेरि विपिन दाईसँग हामी सबैजना एकदमै एकदमै क्लोज छौँ क्या हामीहरू चाहिँ। अनि त्यो उहाँहरू सबैजना एकदम ब्युटिफुल ह्युमन बिङ्स हुनुहुन्छ, उहाँहरूलाई नजिकसँग बुझ्न पाइयो होइन, रमाइलो भयो। उपासना, सरी मैले ताने बिचबाट यसमा।
होइन त्यही नै हो मैले खोजेकै थिएँ।
ए ओके, हस्, thank you, यति नै होला है।
हस्, thank you.
हस्।